नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा पछिल्लो केही कारोबार दिनदेखि लगातार गिरावट भइरहेको छ र आज पनि हामीले मार्केटमा करिब 12 अङ्कको गिरावट भएको देख्न सक्छौँ। इन्ट्राडेमा हामीले मार्केट बढेर केही माथिसम्म पुगेको देखे तापनि बजार माथि नै रहिरहन सकेन र क्लोज हुने बेलामा चाहिँ करिब 12 अङ्कले घट्न पुगेको छ र कारोबार रकम पछिल्लो समय मार्केट घट्दै गर्दा हामीले दिन प्रतिदिन घट्दै गइरहेको देखिरहेका छौँ। यसभन्दा अगाडि लगभग हामीले चाहिँ डिसेम्बर 2 मा लगभग 10 अर्बभन्दा बढीको कारोबार भएको देखेका थियौँ। त्यस पछाडि भने क्रमिक रूपमा हामीले मार्केटमा कारोबार रकम चाहिँ कम हुँदै गएर अहिले 5 अर्बमा सीमित भएको छ। मार्केट घट्दै गर्दा कारोबार रकम पनि घट्दै जानुलाई हामीले सस्तो मूल्यमा लगानीकर्ताहरूले सेयर बिक्री गर्न नचाहिरहेको भनेर चाहिँ बुझ्न सकिन्छ। र अब टेक्निकल्ली मार्केटको अवस्था के कस्तो देखिएको छ, आगामी दिनमा हामीले मार्केटमा ट्रेडको लागि के कस्तो स्ट्राटेजी गराउन सकिन्छ, लङ टर्मको लागि हामीले कस्ता सेयरहरूमा आँखा लगाउने अझै पनि अवसर छ या छैन र अहिलेको यो गिरावटलाई लिएर हामी कति चिन्तित हुने अथवा कति अवसरको रूपमा लिने त्यसको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। किनकि धेरैजना साथीहरू पछिल्लो समय मार्केट घट्दै गर्दा अलिकति बढी प्यानिक हुनुभएको छ होला पक्कै पनि, किनकि निरन्तर मार्केट घट्दै गर्दा पोर्टफोलियो पनि घटिरहेको हुन्छ, आफूले किनिरहेको सेयरहरू लसमा गइरहेको हुन्छ। अनि यस्तो बेलामा चाहिँ हामी के हुने गर्छौँ त, जब आफ्नो लगानी नै माइनसमा अथवा लगानी नै घाटामा जान थाल्छ अनि हामीलाई चाहिँ भित्रभित्र के हुन्छ भने मैले गलत टाइममा गलत सेयरमा इन्ट्री गरेछु, मैले किनेको सेयर चाहिँ लसमा गयो भन्ने त्यो धेरै कुराहरू मनमा खेल्छ र अनि के हुन्छ त हामीले बिक्री गर्नतर्फ लागिन्छ। सो अहिलेको अवस्थामा चाहिँ हामी के गर्ने, यदि लस नै छ भने पनि के गरेर बस्न सकिन्छ, अथवा तपाईँले चाहिँ अलिकति बढी नै प्यानिक हुनुभएको छ हैन, आगामी दिनमा बिक्री गर्ने सोच गराउनु भएको छ भने कस्तो अवस्थामा मात्रै हामीले बिक्री गर्ने त्यसको बारेमा डिटेलमा चर्चा गर्नेछौँ है त। त्यस कारण भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला है त। अब कहीँ न कहीँ हामीले आजको चार्टमा हेर्ने हो भनेदेखि चाहिँ हल्का मार्केट चाहिँ माथितिर जान खोजेको जस्तो चाहिँ देख्न सक्थ्यौँ। इन्ट्राडेमा हामीले 2700 क्रस पनि गऱ्यौँ तर त्यो माथि नै हामी रहिरहन भने सकेनौँ। आवरली चार्टमा हामीले गएर हेर्छौँ भनेदेखि चाहिँ लगभग आज फर्स्ट आवरको क्यान्डल चाहिँ अलिकति माथि गयो, केही आश पनि देखिएको थियो, किनकि हामीले हिजोको लगभग 2 देखि 3 बजेसम्मको क्यान्डल हेर्छौँ भनेदेखि चाहिँ हल्का केही पोजिटिभ देखिएको थियो हैन। तर के भयो त त्यो फर्स्ट आवरमा चाहिँ अब हल्का माथितिर गयो तर माथि गएर चाहिँ माथि नै सस्टेन गर्न सकेन। त्यसको नेक्स्ट आवरमा नै मार्केट चाहिँ के भयो त फेरि तलतिर चाहिँ लागि नै रह्यो हैन। र अन्तिमको हामीले चाहिँ 1 आवरको क्यान्डल चाहिँ आज चाहिँ केही पोजिटिभ देखेका छौँ। सो मार्केट चाहिँ लगभग हामीले पछिल्लो समय 2796बाट घटेर 2676मा आज क्लोज भएको छ र 2662सम्म 100 अङ्कभन्दा बढीको गिरावट चाहिँ नियमित जस्तो मार्केटमा चाहिँ भइसकेको छ। अब यो अवस्थामा चाहिँ मार्केटमा हामीले अब केही कुराहरू चाहिँ विचार पुर्याउनुपर्छ। यदि तपाईँहरू साँच्चीकै नै मार्केटमा अब अलिकति बढी नै रिस्क लिने चाहना राख्नु भएको छ, तपाईँहरूलाई रिस्क नै लिएर भए पनि ट्रेड गर्ने मन छ भने तपाईँहरूले आगामी कारोबार दिनमा पनि इन्ट्राडेमा मार्केट घटेर त्यही केही तल लागेको अवस्थामा तपाईँहरूले खातामा आइसकेपछि सेयर बिक्री गर्ने तरिकाले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, जसमा एकदमै धेरै चाहिँ के हुने गर्दछ त रिस्क हुने गर्दछ है त। अब अलिकति त्यो कमजोर मोटो हुने साथीहरू हैन, अनि एकदमै त्यो डिसिजन चाहिँ लिन नसक्ने साथीहरूले चाहिँ यस्तो टाइममा ट्रेड गर्नु चाहिँ हुँदैन है त। त्यस कारणले गर्दा हामीले मार्केटमा कस्तो टाइममा ट्रेड गर्ने त भन्ने कुरा पनि बुझिरहेका हुँदैनौँ अनि मार्केटमा ओभरअलमा हामीले मार्केटको ट्रेन्ड पनि के गर्दैनौँ त बुझेका हुँदैनौँ, वा हामीलाई बढिरहेको मार्केटमा यहाँ किने पनि फाइदा हुन्छ, यहाँ किने पनि फाइदा हुन्छ, यहाँसम्म तपाईँलाई चाहिँ जहाँ किने पनि फाइदा हुन्छ। तर यहाँबाट घट्न लागिसकेपछि तपाईँले के गर्नुहुन्छ भने यहाँ बारम्बार तपाईँले ट्रेड गरेर लिएको प्रफिट अनि यहाँबाट घट्न थालेपछि तपाईँले यहाँ किन्नुहुन्छ, यहाँ किन्नुहुन्छ, जताततै किनेको किनै गर्नुहुन्छ अनि न तपाईँले स्टप लस गर्नुहुन्छ हैन, न तपाईँले प्रफिट बुक गर्न पाउनुहुन्छ हैन। सो यो धेरै ओभर ट्रेड चाहिँ गर्ने हाम्रो बानी हुनसक्छ। अनि त्यस कारणले गर्दा कस्तो मार्केटमा चाहिँ हामीले ट्रेड गर्ने त भन्ने विषयको बारेमा पनि हामी केही न केही चाहिँ के हुनुपर्छ त, जानकार चाहिँ हुनुपर्छ। जस्तो कि अब यहीँको केस हेर्छौँ भनेदेखि चाहिँ अब धेरै समयसम्म मार्केट साइडवेज बस्यो हैन। धेरै समय मार्केट साइडवेज बसिसकेपछि लगभग यो 2200 को एरियालाई चाहिँ मार्केटले तोडेर माथि गइसकेपछि मार्केट चाहिँ राम्रै वृद्धि हुन्छ भन्ने हाम्रो अपेक्षा थियो हैन। त्यही अनुसार मार्केट बढ्यो हैन। त्योभन्दा अगाडि पनि हामीले चाहिँ सानो रेजिस्टेन्सहरू यो पोइन्टमा पनि देख्न सक्थ्यौँ हैन, लगभग 2150 आसपासमा। अब त्यस्तै किसिमको रेजिस्टेन्स चाहिँ अर्को भनेको कहाँ बनेको छ भने 3000 को आसपासमा बनेको छ। अब यो पोइन्टलाई मार्केटले तोड्नको लागि के हुन्छ त, एकदमै गाह्रो हुन्छ। अनि त्योभन्दा पनि तल गएको अवस्थामा हामीले यो एरियालाई चाहिँ तोडेर माथि जानु पर्यो। यदि आगामी दिनमा मार्केट बढेर यसलाई चाहिँ ब्रेकआउट गर्यो भने एउटा कन्फर्मेसन के हो भने मार्केट चाहिँ अब अप ट्रेन्डमा जाने भयो, अब चाहिँ मार्केट चाहिँ बढ्ने भयो हो। त्यसरी चाहिँ हामीले के गर्ने हो त, अनि बल्ल तपाईँले ओभर ट्रेडै गरे पनि तपाईँलाई चाहिँ प्रफिट हुने गर्दछ। यहाँबाट बढिसकेपछि हामीले नर्मल्ली यो एरियालाई चाहिँ टार्गेट मान्न सकिन्छ। यदि राम्रो भोल्युमका साथमा मार्केट चाहिँ बढिरहेको छ भने सम्भावना यो रेजिस्टेन्सलाई पनि क्रस गर्ने हुन सक्छ। तर अहिलेको लागि चाहिँ मार्केट के भएको छ त, उल्टो भएको छ। मार्केटले सपोर्टको एरियाहरू भत्काउँदै गइरहेको छ, ट्रेन्ड लाइन ब्रेकडाउन गरिरहेको छ। सो यस्तो अवस्थामा चाहिँ हामी अलिकति ट्रेडको लागि सर्ट टर्ममा रिस्क लिएर मार्केटमा इन्ट्री गर्नको लागि चाहिँ अलिकति अलर्ट चाहिँ रहनुपर्छ भनेर चाहिँ मार्केटले हामीलाई चाहिँ के गरेको छ त, सिकाएको छ है त। त्यस कारणले गर्दा अब यो रेजिस्टेन्स चाहिँ जति बेलासम्म क्रस गर्दैन त्यति बेलासम्म चाहिँ हामी के बुझ्न सकिन्छ त, अब तपाईँले अहिलेकै अवस्थामा इन्ट्री गर्नुहुन्छ भने तपाईँको इन्ट्री चाहिँ रिस्की हुनसक्छ। हो, तपाईँले यहाँ इन्ट्री गर्नुभएको छ भने मार्केट बढ्यो भने तपाईँले यहाँसम्मको प्रफिट कमाउन पनि सक्नुहुन्छ, अथवा यो एसेन्डिङ चाहिँ ब्रेकडाउन भइसकेपछि तपाईँले किनेपछि पनि तलतिर फल हान्न पनि सक्छ हैन। नियमले चाहिँ प्रायः जसो यसरी ब्रेकडाउन भइसकेपछि माथितिर जानुको साटो तलतिर नै के हुन्छ त, झरिरहेको हुन्छ। कतिपय अवस्थामा चाहिँ फेक ब्रेकडाउन भएको हुन्छ। त्यस्तो अवस्थामा आजको क्यान्डल जस्तो कि ब्रेकडाउन भयो, भोलिदेखि चाहिँ फेरि मार्केट बढिदिन पनि सक्छ। त्यस कारणले गर्दा त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। यस्तोमा ट्रेड लिनु भनेको चाहिँ अलिकति रिस्की चाहिँ हुने गर्दछ है त। अब यदि मार्केट आगामी दिनमा पनि घट्यो भने हामीले चाहिँ सपोर्टको एरियाको रूपमा त एउटा त यही नै भइगयो हैन। अनि अर्को भनेको चाहिँ लगभग यो पोइन्ट 2450 को पोइन्ट, योभन्दा तल मार्केट जाने सम्भावना चाहिँ अलिकति कम नै देखिएको छ अहिलेको अवस्थामा। सो यो पोइन्टसम्म चाहिँ हामीले यदि म्याक्सिमम मार्केटमा करेक्सन हुन्छ भने यही पोइन्टसम्म चाहिँ हामीले हेर्न सकिन्छ है त। रेजिस्टेन्सको बारेमा मैले तपाईँहरूलाई बुझाइन सकेँ। अब मार्केटको मोमेन्टम कस्तो छ त भनेर हामीले हेर्नको लागि एमएसिडी हेर्छौँ। एमएसिडी अनुसार चाहिँ मार्केटको मोमेन्टम पोजिटिभ छैन, नेगेटिभ रहेको छ। सो एमएसिडीमा सेल सिग्नल आएको छ भनिसकेपछि मार्केटमा त्यस्तो राम्रो अवसर छैन हामीलाई ट्रेड गरेर कमाउनको लागि भनेर बुझ्नु पर्यो हैन। किनकि मार्केटको मोमेन्टम, स्टकहरूको मोमेन्टम नै राम्रो नभएको अवस्थामा त हामीले ट्रेड गरेर कमाउने चान्स चाहिँ अलिकति कम नै हुने गर्दछ। सो त्यस कारणले गर्दा पनि अलिकति हामी चाहिँ बढी एग्रेसिभ भएर ट्रेड चाहिँ नगर्ने कि भन्ने चाहिँ मेरो तपाईँहरूलाई सल्लाह रहेको छ है त। र अब अर्को भनेको चाहिँ हाम्रो के छ त, आरएसआई अनुसार पनि हामीले हेरौँ है त। आरएसआई अनुसार चाहिँ अहिले 44मा आरएसआई रहेको छ। सो आरएसआई पनि के छ त, आरएसआई पनि अलिकति पोजिटिभ चाहिँ छैन, नेगेटिभ नै रहेको छ। अब यहीँनिर हेर्ने हो भने आरएसआईमा चाहिँ हामीले डाइभर्जेन्स देख्न सकिन्छ हैन। मार्केट चाहिँ माथि, तर यहीँनिर हामीले आरएसआईको भ्यालु हेर्ने हो भने तलतिर लागिरहेको छ। सो त्यस कारणले गर्दा अहिलेको यो मार्केटको जुन एउटा गिरावट छ, अहिलेको गिरावटलाई लिएर चाहिँ बढी प्यानिक हुनु हुँदैन। मार्केटमा छिट्टै नै राम्रो दिनहरू चाहिँ आउने सम्भावना चाहिँ पक्कै पनि देखिएको छ। र सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्डमा पनि अहिलेसम्म चाहिँ स्टिल हामी पोजिटिभ नै एरियामा रहेका छौँ। सो सुपर ट्रेन्डले पनि हामीलाई चाहिँ अहिलेसम्म सेल गर भनेर चाहिँ भनेको अवस्था छैन। हुन त साइडवेज मार्केटमा त्यस्तो राम्रो एकुरेसी त सुपर ट्रेन्डको मानिँदैन, तर सुपर ट्रेन्डमा पनि अहिले लगभग लगभग बेस लाइनको नजिकै भएको हुनाले तपाईँले यो सुपर ट्रेन्डको यो एरियालाई चाहिँ पक्कै पनि वेट चाहिँ गर्न सक्नुहुन्छ है त। यदि तपाईले रिस्क नै लिएर एक्जिट गर्ने चाहना राख्नु भएको छ भने पनि तपाईले यो एरियालाई चाहिँ हेर्नुहोस्, त्यसपछि मात्रै डिसिजन चाहिँ लिन सक्नुहुन्छ। सो मेरो विचारमा चाहिँ अहिले तपाईले स्टक हेरेर हैन राम्रो स्टक पिक गर्नुभएको छ, इफ ट्रेडकै लागि भने पनि अथवा लङ टर्मको लागि मिड टर्मको लागि त चलाउने कुरो नै भएन हैन। ट्रेडकै लागि पनि तपाईले बढ्न लागेको स्टक क्याच गर्नुभएको थियो, तर यो मार्केटमा चाहिँ यो तीव्र किसिमको फल आउँदै गर्दा त्यसको चपेटामा तपाईको स्टक पनि पर्यो, तपाईले स्टप लस पनि राख्न पाउनु भएन, गर्न पाउनु भएन भने त्यस्तो स्टकमा बढी प्यानिक हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो यो गिरावटलाई लिएर चाहिँ बढी प्यानिक हुने, बढी आत्तिने हैन, मार्केटमा कमाउनै सकिँदैन भन्ने धेरै कुराहरू खेल्छन्। सो त्यो सबै कुराहरूलाई चाहिँ हामीले इग्नोर गर्ने टाइम हो है त, यो मलाई चाहिँ त्यस्तो लाग्छ। र अब अर्को भनेको चाहिँ बोलिन्जर ब्यान्ड। बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने जब मिड ब्यान्डलाई चाहिँ ब्रेकडाउन गर्छ त्यसपछि मार्केटको ट्रेन्ड चाहिँ केही हदसम्म नेगेटिभ नै हुने गर्दछ र अहिले लोवर ब्यान्डलाई चाहिँ टच गरेर थोरै माथि पुगेको छ। सो आशा राखौँ आगामी कारोबार दिनमा चाहिँ मार्केट बढ्यो भने राम्रो भोल्युमको साथमा मार्केटले मिड ब्यान्डलाई चाहिँ ब्रेकआउट गरोस् है त। अप्पर यो मिड ब्यान्डबाट अप्पर ब्यान्डसम्म पुग्यो, अप्पर ब्यान्डलाई रेजिस्टेन्स बनाएर चाहिँ मार्केट तलतिर लागेको छ। सो अहिलेको लागि बोलिन्जर ब्यान्डमा पनि त्यस्तो स्ट्रङ चाहिँ हामीले पाएका छैनौँ। अब यही कुरा चाहिँ हामी विकली चार्टमा गएर हेर्छौँ भनेदेखि चाहिँ विकलीमा सुपर ट्रेन्डमा बाई छैन हैन, सुपर ट्रेन्डमा बाई छैन। हामीले बोलिन्जर ब्यान्ड हेर्ने हो भने बोलिन्जर ब्यान्डबाट थोरै तलपट्टि लागेको छ। मैले चाहिँ यो बुलिस मार्केटमा जब मार्केट बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टभन्दा तलतिर जान थाल्छ त्यसपछि लङ टर्म मिड टर्मको लागि सेयर खरिद गर्ने एकदमै उत्कृष्ट टाइम हो भन्छु है त। किनकि प्रायः जसो मार्केट चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै बसिरहेको हुन्छ हैन, यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै बसिरहेको हुन्छ, तर यो पालि भने थोरै तल आएको छ। हुनसक्छ आगामी साता पनि केही घट्यो भने त्यो भनेको तपाईलाई चाहिँ जति तल गयो त्यति नै राम्रो अवसर चाहिँ हो भनेर चाहिँ मैले भन्ने गर्छु। किनकि विकलीको चार्टमा हामीले प्रायः जसो मार्केटको ट्रेन्ड चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै ट्रेड भएको चाहिँ देखिरहेका हुन्छौँ। सो तपाईँले पनि पहिलाको हिस्ट्री चाहिँ एकपटक गएर चेक गर्न पनि सक्नुहुन्छ है त। सो आगामी दिनको लागि अब ट्रेडको लागि हो भने त्यस्तो राम्रो कन्फर्मेसन हाम्रो लागि आइसकेको छैन हैन। रिस्क नै लिएर तपाईले चाहिँ ट्रेड गर्नुहुन्छ भने ट्रेड गर्नै नसकिने कन्डिसन होइन। केही स्टक छन्, केही स्टक राम्रा छन् हैन, तिनमा हामीले ट्रेड गर्न सकिन्छ। तर ओभरअल मार्केटको मोमेन्टम हेर्छौँ भनेदेखि चाहिँ त्यस्तो बढी रिस्क लिने ठाउँमा चाहिँ देखिएको छैन। सो ट्रेड नै गर्नुभएको छ भने पनि अलिकति अलर्ट चाहिँ रहनु होला भन्न चाहन्छु। अब बढ्न त आज पनि धेरै स्टकहरू बढे हैन, तर सबै बढ्ने स्टकको चाहिँ चार्ट राम्रो छ भन्ने पनि छैन। रेगुलर 5-7 दिनसम्म फल हानेर त्यसपछि आज एक कारोबार दिन बढे जस्तो गरेर फेरि भोलिदेखि फल हान्न पनि सक्छन् हैन। त्यस कारणले गर्दा मार्केट पनि अब भोलिको कारोबार दिनमा इन्ट्राडेमा ठुलो किसिमको गिरावट भयो भने तपाईले केही रिस्क लिएर इन्ट्री गरेर हैन, पर्सि निको पर्सितिर यदि मार्केट बढेको अवस्थामा तपाईले खातामा आइसकेपछि थोरै भए पनि प्रफिट बुक गर्ने अथवा थोरै भए पनि लस बुक गर्ने तरिकाले चाहिँ इन्ट्री गर्न पनि सक्नुहुन्छ। होइन भनेदेखि चाहिँ त्यस्तो अहिलेको अवस्थामा इन्ट्री गरेर बढी आत्तिनुपर्ने, प्यानिक हुनुपर्ने, अहिले लगानी गरेको लगानी नै नउठ्ने समय चाहिँ पक्कै पनि छैन। अब त्यसमा केही डेभलपमेन्ट ब्याङ्क र केही फाइनेन्स कम्पनीहरूको चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ, त्यसमा केही माइक्रो फाइनेन्स पनि एड गर्न सकियो हैन। अन्यथा अब भर्खर मात्रै मुभ सुरु हुन लागेका हैन, ल अल टाइम हाई ब्रेकआउट नभएका टेक्निकल्ली राम्रो देखिएका स्टकहरू चाहिँ मजाले क्याच गर्दा चाहिँ हुने देखिन्छ है त। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।